हो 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 हो। भन्नु
जय मसीह।
कुन ठाउँबाट?
म यता संखुवासभा कालीचौक गाउँपालिकाबाट पासोबा।
ल संखुवासभा गाउँपालिका, ल कहाँ हो कता हो? ल खुसी लाग्यो, धन्यवाद। जङ्गल महा राम्रो जङ्गल ढुसे राम्रो ठाउँ रहेछ संखुवासभा। ल।
हजुर, म जहिल्यै बिजी हुन्छु अनि मेरोमा यो रातिको 11-12 बजेदेखि उता अलिक नेट चल्छ। अनि आज राति मैले तपाईँलाई कति बोल्नुलाई कोसिस गरेँ तर तपाईँ अफलाइन हुनुहुन्थ्यो र धेरै म तपाईँसँग प्रार्थना गरी माग्नुलाई म कति ट्राई गर्छु नि पास्टर बा। म बिहान 5:30 बजेदेखि यसरी नै जङ्गल जङ्गल हुन्छु अनि राति 8-9 बजेतिर घर आउँछु। अनि कति अस्तिदेखि ट्राई गर्नु त।
किन जङ्गल किन खालि जङ्गली मान्छे पो जङ्गल जङ्गल कुद्छन् त बिहान उठ्ने बित्तिकै राति 8-9 बजेसम्म के हो त्यो? कि जङ्गलमै उपास प्रार्थना गर्ने भएको?
खै
कि जङ्गलमै उपास प्रार्थना गर्ने?
होइन, त्यस्तै होइन पास्टर बा, त्यस्तो त अब त्यस्तै हो। अब मेलो पात गयो जङ्गलै, यता घाँस काट्नु गयो जङ्गलै, गोठाला गर्नु गयो जङ्गलै, जे गर्दा पनि जङ्गलको जङ्गल हुन्छ पास्टर बा म त।
ए त्यसो होइन, त्यो त अब कामहरू यताउता, म त जङ्गलै जङ्गल भन्दा बिहान उठ्दा 8-9 बजेसम्म जङ्गल जाने त मान्छे फर्स्टचोटि सुनेको छु, म पनि छक्क परेँ। अनि
हजुर, त्यस्तै छ।
अनि
घरमा एक्लै छु अनि कति प्रार्थनाको विषय तपाईँसँग प्रार्थना गरी माग्नुलाई नि पास्टर बा कति ट्राई गर्छु तपाईँको। म अनलाइन हुँदा तपाईँ अफलाइन जानुहुन्छ, फेरि तपाईँ अनलाइन हुनुहुँदा मेरोमा नेटै चल्दैन। अलिक यो डाँडा म माथि अहिले छु अनि त्यही भएर अहिले नेट चलिरहेछ।
ए बिहान घाँस काट्नु जानुभएको छ?
हजुर पास्टर बा, म घाँस काट्नु गएको। मेरो बाख्रा एक दुईवटा छ, माथि छ हौ डाँडामा। म बस्ने चाहिँ अलिक तल, बाख्रा चाहिँ अलिक माथि छ अनि त्यहाँमा गएको छु, बस्तु माथि छ।
ए ल ल ल ल, ठिकै छ, केही छैन, प्रार्थना गर्दै लानुपर्छ, प्रभुले काम गर्नुहुन्छ।
म चाहिँ प्रभुको सेवा गर्छु भनिरहेको छु मेरो अब सोचले चाहिँ, तर धेरै आरोपहरू, दबाबहरू, त्यस्तै अब विभिन्न खालको अब समस्याहरू भइरहेछ। अनि के हो कसो हो, अब मेरो शरीरमा पनि एकदमै कष्ट अनि टाउको दुख्ने। पहिला चाहिँ पथरिया छ भनेर डक्टरले भन्नुहुन्थ्यो, तर मैले प्रभुलाई पाएपछि 10 वर्ष अगाडिको कुरो हो, त्यो पथरिया छ तिम्रो किडनीमा भनेर भन्नुभएको थियो। अनि मैले त्यो पथरियाको त्यही केही औषधिहरू पनि गरेको छुइनँ। मैले प्रभुमा विश्वास गरेर त्यत्तिकै मैले राखिरहेको छु। कोही बेला साह्रो पेट दुख्छ अनि अचानक अचानक पेट दुख्छ, त्यस्तो मेरो समस्याहरू छ र नि। एकजना एल्डोनी आमासँग तपाईँले यता जोइन गर्नुभएको रहेछ अनि एल्डोनी आमाले मलाई त्यो गंगाप्रसाद आचार्यलाई सर्च गर्नु अनि त्यहाँ राम्रो प्रभुको वक्ता प्रभुको जन हुनुहुन्छ, उहाँसँग धेरै प्रभुको अभिषेक छ, उहाँसँग प्रार्थना गरी माग्नु, के अगुवाई हुन्छ कसो के हो भनेर मलाई भन्नुभएको थियो, सल्लाह दिनुभएको थियो मेरो मण्डलीको एल्डोनी आमाले। अनि मैले तपाईँलाई अस्तिको शनिबार चाहिँ तपाईँलाई मैले खोजेको नि पास्टर बा।
तपाईँले बोल्दै जाँदाखेरि त्यो कुराहरू निकालिदिनुहुन्छ। अनि पति र तपाईँको पनि त्यो ठाटाठुटु बातचितहरू बिग्रिराखेको छ। ओ जिजस, त्यो पनि निकाल्नुहुन्छ परमेश्वरले। हालेलुया, ओ hallelujah, thank you Jesus, thank you Jesus. निकाल्नुहुन्छ। हालेलुया। पवित्र आत्मा परमेश्वर, तपाईँको छोरीले तपाईँलाई खोजेको, तपाईँ बिना यो तिर्सित छ मेरो परमेश्वर, तपाईँ बिना भोको छ, तपाईँ बिना तडपेको छ, माछा पानी बिनाको माछा जस्तो तडपेको छ प्रभु। आज यसले मलाई होइन परमेश्वर, स्वर्गको परमेश्वर पिता तपाईँलाई खोजेको यसले। हालेलुया। रासे के रेबे।
आज यसको त्यो पत्थरिया क्यान्सल हुनेछ। जो पनि रिपोर्ट यसले सुनेर डाउट आएको छ, पेट दुख्नेहरू क्यान्सल हुनेछ येशू ख्रीष्टको नाउँमा। यसको आत्मामा, प्राणमा, शरीरमा परमेश्वर तपाईँ आउनुभएको छ, राज्य गर्न आउनुभएको छ, स्वर्ग खोल्न आउनुभएको छ। यसको शरीरमा हुँदै स्वर्ग खोल्नुहुन्छ। यसको प्राण र आत्मालाई तपाईँले शरीरलाई छुटकारा चङ्गाइमा स्वर्ग खोल्नुहुन्छ येशू प्रभु। यसको दुःखलाई तपाईँले बोक्न आउनुभएको छ, यसको कष्टलाई अनि त्यो पेटका खराब कुराहरूलाई सबै बाहिर निकालिदिनुहुन्छ येशूको नाउँमा। सबै बाहिर निक्लिनेछ। अब त्यो पत्थरियाहरू पिग्लेर जानेछ। अबदेखि त्यो पत्थरियाको ओहो हो जिजस रिसा खराबा पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा पुरा स्वतन्त्र हुन दे, पुरा स्वतन्त्र हुन दे। पहिला तेरो छलकटहरू सबै बन्द गर। पहिला यो बहिनीको शरीरमा, आत्मामा, प्राणमा स्वतन्त्र हुन दे। येशू ख्रीष्टको रगतद्वारा म कभर गर्दछु। येशूको रगत, ओ हो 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 हो, तेरो हरेक झुटको खेतीहरूलाई बन्द गर येशूको नाउँमा। अनि परमेश्वरको आराधना हुन दे। परमेश्वरको आत्मिक क्षेत्र बढ्नुको लागि म प्रार्थना गर्छु।
Jesus.
अनि तेरो हरेक छलकटलाई म येशूको नाममा तोड्दा त्यो पेटबाट निकाल, त्यो पहिला पहिला निकाल। कसले भन्यो तँलाई बोल्न लगायो? कसले तँलाई बोल्न लगायो? नहुने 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 नहुने, कसले तँलाई बोल्नु लगायो? त्यो मोबाइल सिधा राख्नु अलिकति। हो जिजस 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 जिजस, कसले तँलाई बोल्न लगायो? तेरो जिब्रोलाई काटिनेछ, तेरो ओठ मुखलाई काटिनेछ परमेश्वरको आत्माको शक्तिबाट। येशू ख्रीष्ट तपाईँले यसको जिब्रोलाई नयाँ बनाउनुहुन्छ, यसको ओठ मुखलाई, यसको आत्मा प्राण शरीरको मालिक तपाईँ हुनुहुन्छ। स्वर्ग छोडेर थोमाबाट यसको लागि कलवरी क्रुसमा थोमाबाट रगत बगाउने येशू तपाईँ जिउँदो परमेश्वरको यो त्यो पहाडी क्षेत्रमा डाँडा काँडामा प्रभु घुम्दै फिर्दै तपाईँतिर तिर्सी छे, भोको छे, प्यासी छे प्रभु, तडपेकी छ लर्ड येशू। यो तपाईँको छोरी हो प्रभु, यसले तपाईँको नाम पाएकी छे। त्यो नाम बिग्रिन दिनुहुन्न, त्यो नाम र त्यो प्रेमलाई तपाईँले टाढा हुन दिनुहुन्न। त्यो क्रुसको अगापे प्रेमलाई, कलवरी क्रुसमा बगेको रगतलाई टाढा हुन दिनुहुन्न, त्यो करारभित्र बाँधिदिनुहुन्छ। पहिला पहिला स्वतन्त्र हुन दे। त्यो पेटमा के छ अरे? त्यो पेटको निकाल। कसले भन्यो त्यो पत्थर पेट दुख्ने? कसले भन्यो? त्यो सबै निकाल पहिला। यसको पतिबाट चिन्ता, यसको पति फ्यामिलीबाट चिन्ता सबै निकाल त्यो। यसको बच्चा, यसको फ्यामिली, यसको पति, यसको काम, मिहिनेत, त्यो दुःख, गधाको जस्तो कष्ट दुःखहरू सबै तोडिनेछ। येशू ख्रीष्टले भन्नुभयो, बोझमा दबिएकाहरू मेरो पास आओ। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू जहाँ मेरो नाम लिन्छु म त्यहाँ छु। प्रभुको आराधना हुनेछ, प्रभुको प्रशंसा हुनेछ, प्रभुको स्तुति हुनेछ यो बिहान।
धन्यवाद परमेश्वर पिता। Thank you Jesus, praise the Lord प्रभु।
Jesus जिजस जिजस, हो हो हो, तपाईँ अब्बा अनि पिता हो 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 जिजस, अद्भुत परमेश्वर, हो हो हो, महान पिता। ड्याडी तपाईँ त्यहाँ उत्रेर बोल्नुहोस्।
Thank you, Jesus.
तपाईँले यसलाई छोरी भनेर बोलाउनु भएको छ।
Thank you,
ओ येशू, तपाईँ बोल्नुहोस्, बात गर्नुहोस्। हो प्रभु, त्यो पहाडको ठाउँमा कति दुःख छ प्रभु। यसको पति कति, यसको पति र यसको प्रेमको खातिर कति तडपा दुःख छ। आज यसको पति जहाँ भड्किँदैछ, ओ हल, यसको र यसको पतिको बोली भाषा राम्रो छैन प्रभु। जिजस Jesus प्रभु, तपाईँले त्यो पर्खालहरू भत्काइदिनुहोस्, तपाईँको आत्माको शक्ति खोलिदिनुहोस्, आराधना आत्मिक क्षेत्रमा लानुहोस्।
Praise the Lord, प्रभु। बुझ्नुहुन्छ प्रभु, मेरो सुख दुःखमा साथ दिने मेरो परमेश्वर। आज तपाईँतिर म हेर्दछु प्रभु, मेरो आँखालाई तपाईँको उचाल्दछु प्रभु। आज मेरो गुहार साँच्चीकै प्रभु तपाईँ परमेश्वर बताउँछु फेरि।
Thank you Jesus. प्रभु तपाईँ कति दयालु हुनुहुन्छ प्रभु। तपाईँले यसलाई जोड्नु भएको, तपाईँले यसलाई जुटाउनु भएको यो बिहान पवित्र आत्मा परमेश्वर यसलाई तपाईँले प्रेम गर्नुहुन्छ। ओ येशू, ओ हो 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 प्रभु, ओहो हो, त्यो पेटहरूबाट साफ हुनुपर्छ। आजदेखि म येशू ख्रिस्टको नाउँमा त्यो पानी ल्याएको छ, पिउने पानी, पिउने पानी ल्याएको छ, पिउने पानी ल्याएको छ।
छैन।
हँ?
छैन पास्टर, छैन।
पवित्र आत्मा, आज तपाईँ पानीबाट यसमा उत्रिनुहोस्, तपाईँ तेलबाट उत्रिनुहोस्। तपाईँ परमेश्वर जरिया हुनुहुन्छ। वचनले भन्छ, खोलाको किनारको बिरुवाहरू कहिले सुक्दैन। ओ प्रभु, हाराभारा हुन्छ। प्रभु, यसलाई त्यो पेटको खोराहरू निकालिदिनुहोस्। येशू ख्रिस्ट, त्यो पेटमा चुप लाएर बस्नु।
धन्यवाद प्रभु।
केही नभन्नु, चुप लाएर प्रार्थना सुन्नु अनि भित्र एक्सेप्ट।